भ्रष्टाचारलाई सेकाउने, गौरव भन्छ, भोट हाल्ने रिजन छ, भोट हाल्ने रिजन छ, सागर बसन्त किसले, सागर बसन्त किसले, सागर बसन्त किसले, नेपाली झन्डा फहराएर, नेपाली झन्डा फहराएर,
भ्रष्टाचारी लखेट्न बाँकी छ ब्रान्ड एउटै, लौरो नै काफी छ।
लौरोमा भोटै भोट। बालेन दाइको भिजन छ।
बालेन दाइ, जित कसको? जित कसको? जित कसको? जित कसको? नेपाली झन्डा फहराएर, भ्रष्टाचारी थरर। महानगरले के भन्छ? महानगरले के भन्छ? सागर बसन्त किसले? सागर बसन्त किसले? रिजन छ, भोट हाल्ने रिजन छ, भोट हाल्ने रिजन छ, बालेन दाइको चस्मा भ्रष्टाचारी बसमा, बालेन दाइको चस्मा भ्रष्टाचारी। बालेन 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 दाइ, we love you. Balen Dai, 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 we love you. महानगरले के भन्छ? महानगरले के भन्छ? सागर बसन्त किसले? सागर बसन्त किसले? सागर बसन्त किसले? सागर बसन्त किसले? महानगरले के भन्छ? महानगरले के भन्छ? महानगरले के भन्छ? We want update. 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 भ्रष्टाचारी तेरो पाराले, भ्रष्टाचारी तेरो पाराले, दुःख पायो साराले, भ्रष्टाचारी तेरो पाराले, दुःख पायो साराले, भ्रष्टाचारी तेरो पाराले, दुःख पायो साराले। महानगरले के भन्छ? महानगरले के भन्छ? नेपाली झन्डा फहराएर, नेपाली झन्डा फहराएर, नेपाली झन्डा फहराएर, लौरोमा छापै छाप।
भारतका दले स्वाहा। नेपाली एमाले के भन्छ? युवा पुस्तालाई ले भन्छ। नेपाली एमाले के भन्छ? नेपाली एमाले के भन्छ? नेपाली एमाले
जस्तो तपाईँहरू अहिले मतगणना स्थलमा आउनु भएको छ, किन आउनु भएको?
सबै फेक चिजहरू मात्रै देखियो कि बाहिर।
हजुर।
कसैले 1000 मत आयो अरे भन्छ, कसैले 1000 मत त गनेकै छैन अरे भन्छ होइन।
हजुर हजुर।
अनि यहाँ आएको सत्य तथ्य थाहा पाइन्छ होला भनेर यहाँ बाहिरको पनि कन्डिसन त्यस्तै रहेछ।
यहाँ अहिले एकदम क्रेज छ बालेन शाहको,
तर एकदम क्रेज छ, पहिलादेखि नै हो नि उहाँको क्रेज त देखेकै हो होइन।
तपाईँहरू पनि समर्थनमा हुनुहुन्छ होइन?
हामी पनि समर्थनमा हो पुरै, जित्नुहुन्छ।
के छ तपाईँहरूलाई के लाग्छ, बालेन शाह जित्नुहुन्छ 100%?
सुरुदेखि नै अग्रता कायम भइसकेको छ होइन, स्योर जित्नुहुन्छ।
हजुर। अरू बालेन शाहको विषयमा तपाईँलाई बालेन शाहज्यू कस्तो लाग्छ तपाईँलाई जितेपछि?
बालेन दाई उहाँ चाहिँ मेरो पहिलादेखि सम्बन्ध भएको त होइन उहाँसँग होइन।
हजुर
मैले जुन मेरो भिडियो बनाउनु थियो त्योभन्दा 20-25 दिन अगाडि चाहिँ उहाँसँग कुरा भएको थियो, गएर निकै बेर 1-1.5 घन्टै बसेर कुरा गऱ्यौँ होइन।
हजुर
उहाँको भिजनहरू सुन्दाखेरि, उहाँको कुराहरू सुन्दाखेरि हरेक हिसाबले चाहिँ एकदमै खतरा लाग्यो, क्षमतावान मान्छे लाग्यो मलाई होइन।
हजुर
अनि जुन चाहिँ पोलिटिक्समा एक्सपिरियन्सको कुरा आउँदाखेरि चाहिँ होइन, त्यो एक्सपिरियन्स त्यति नभए पनि तर समाजसेवामा चाहिँ उहाँको एक्सपिरियन्स जस्तै 72 सालमा गएको के अरे भूकम्प गएको बेलामा होइन, घर पुनर्निर्माणकोमा उहाँले दिनुभएका योगदानहरू हेर्दाखेरि हरेक हिसाबबाट चाहिँ जिताउन योग्य मान्छे, लायक मान्छे हो।
हजुर।
र त्यो चिज चाहिँ काठमाडौँको जनताले पनि, यहाँको मतदाताले पनि धेरै हदसम्म चाहिँ महसुस गर्नुभएछ, भोट दिनुभएछ। त्यही भएर अहिलेसम्म अग्रता कायम छ होइन। यो अग्रता नघटोस्, नरोकियोस्, यत्तिकै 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 जित देख्न पाइयोस् होइन। त्यही हो आशा त्यही।
तपाईँलाई चाहिँ के लाग्छ?
त्यस्तै हो, अब जित्नै हुन्छ भन्ने छ होइन।
हजुर
अहिलेसम्म अब पुरै गनिसकेका छैन। अब बाहिर धेरै फेक न्युजहरू आइरहेछ।
हजुर।
अब जब कि 600 भोट पनि गनिसकेका छैन अरे, अब बाहिर 1000 आइसक्यो बालेनको भन्ने कुरा आयो। हामी त्यही बुझ्नलाई आयो क्या खास गरी।
के हो सो अब सत्य तथ्य के हो बुझेर जाने हो होइन।
हजुर।
सायद राम्रो हुन्छ, जित्नुहुन्छ भन्ने लागेको छ।
हस्।
बालेन दाई आउँदैछन्, बालेन दाई आउँदैछन्, बालेन दाई आयो आयो, बालेन दाई आयो आयो।
1,56,000 मत गन्नमा बाँकी नै छ। तपाईँहरू अहिले नै जित्यो भनेर
जित्ने स्योर भइसक्यो, जनताले भोट हालेर आइसक्यो। म यहाँको बासिन्दा होइन, म यहाँ बाहिरको बासिन्दा हो। तर मेरो म बस्ने ठाउँमा वरिपरि घरबेटी लिएर मैले भन्न सक्ने ठाउँमा भनिसकेँ। लगभग मेरो आकलनमा मेरो ठाउँको भोट नहाल्नेमा हुन्छ भन्ने छैन नि त। गाउँको मतदाता मैले अरू एकजनाले भोट नहाल्दैमा केही हुँदैन, मैले 10,000। यो जित कसको? नेपाली जनता के भन्छ?
बालेन दाइको चस्मा, बालेन दाइको चस्मा, सागर बसन्त किस्ने, सागर बसन्त किस्ने, नेपाली झन्डा फररो, नेपाली झन्डा फररो, नेपाली झन्डा फररो, नेपाली झन्डा फररो, नेपाली झन्डा फररो। महानगरले के भन्छ? महानगरले के भन्छ? युवाहरूको संकल्प।
महानगरले के भन्छ? महानगरले के भन्छ? बालेन दाइ, बालेन दाइ, बालेन दाइ, महानगरले के भन्छ? महानगरले के भन्छ? बालेन दाइ, बालेन दाइ, बालेन दाइ, बालेन दाइ, we love you, Balen दाइ, बालेन दाइ, बालेन दाइ, let's support.
ल भन्नु, ल बालेन शाहबारे भन्नु त।
शान्त हुनुहोस्। अब यस्तो मतदान भइसकेको हुनाले अहिले म रिठे झाँक्री बन्नु छैन। जनता रूपी भगवानले जसलाई जिताउनुहुन्छ उहाँलाई हार्दिक बधाई शुभकामना दिन्छु।
तपाईँले भोट कसलाई हाल्नुभयो?
म त यहाँ छैन मतदाता सूची, मेरो काठमाडौँ यो महानगरपालिकाभन्दा बाहिर छ।
श्रीमतीलाई भोट हाल्नु कि हाल्नु भएन?
तपाईँ पत्रकार हो।
जनताले सुन्न पाइहाल्यो नि।
ए, अमूल्य मत गोप्य मतदानको विषयमा बाहिर सार्वजनिक गर्नु हुँदैन।
गयो कि गएन?
मत हालियो जे होस्, ए मत हालेको कुरोको प्रमाण यहाँ छँदैछ।
तपाईँले मतदान कसलाई गर्नुभयो?
मैले मतदान कसलाई गरेँ भन्ने कुरै भएन। म जुन पार्टीमा छु त्यही पार्टीलाई गर्छु मैले।
तपाईँ त्यो पार्टीलाई छोडेर यहाँ किन आउनुभयो समर्थनमा?
ल के भन्नुहुन्छ तपाईँ? म त यहाँ हेर्न आइरहेको छु यार। यो आज मतदान हो थोरै।
मतदान होइन त भोटिङ काउन्टिङ भइरहेछ नि त।
भोट काउन्टिङ भएको ठाउँमा त तपाईँ जस्तै म पनि रमिते हो।
हामी त मिडिया हो नि त।
तपाईँ मिडिया हो, म पनि पर्यवेक्षक हो। कुरो त त्यो हो नि त, हिसाब किताब बराबर भएन। Thank you.